देशले 8 दशकमा 7 संविधान पाइसकेको छ। जतिसुकै व्यवस्था परिवर्तन भए तापनि जनताको अवस्थामा परिवर्तन आउन सकेन। 2072 सालमा नेपालले पनि विश्वकै महँगो मध्येको एक संविधान पायो, तर त्यसले पनि जनआकांक्षाहरू अपेक्षित रूपमा सम्बोधन हुन नसकेको भन्दै संसदका दुई प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनकै मुद्दा लिएर मिलेका छन्। यी दुई दलले गर्न चाहेका संशोधन के के हुन् र त्यो संशोधन गर्दैमा अहिलेको समस्या समाधान हुन्छ त? यिनै विषयमा केन्द्रित छ आजको तथ्य तलास।
घोषणा गर्दछु।
संविधान पनि संशोधन हुन सक्छ।
संविधानमा संशोधन हुन सक्ने अवस्था पनि छ।
दलहरू चाहिँ अनेक प्रकारका च्याउ उम्रे जस्तै दलहरू उमार्ने खालको कुरा सङ्क्रमणकालीन र अस्थिर राजनीतिको भयो।
सहमति नागेर छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नुहोला।
परस्पर दुश्मन रहेका काङ्ग्रेस र एमाले बीच 17 गतेको कालो रातमा गठबन्धन बनाएको हल्ला चल्छ। हुँदाहुँदै 2 दिन बित्दा उनीहरू 7 बुँदे सम्झौता गरेर मिलेको पुष्टि पनि हुन्छ। तर यसबारे दुवै पार्टीका अध्यक्ष र सभापति अन्य एक दुईजना बाहेक कसैलाई पनि यो गोप्य कोठाको सहमतिबारे थाहा थिएन। तर आफ्ना नेताको पक्षमा बोलिहाल्ने ड्युटी भएर पनि होला, अरू नेताहरू भने संविधान संशोधन गर्न मिलेको बताइरहेका थिए। खैर, नेपाली जनताले यो दाबी पत्याएका थिएनन्। बहुदल पछिका संविधानहरूमै विभिन्न छिद्र राखेर अस्थिरतामा खेलेर राजनैतिक गोटी सेक्न पल्केकाहरूले एकाएक सुधारको कुरा गर्नु पत्याउने कुरा पनि थिएन। तर साउन 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै संविधान संशोधन गर्ने बताएपछि शङ्कासहितको झिनो विश्वास गर्न नागरिक बाध्य बने। तर प्राप्त उपलब्धिलाई मेटाउन यी दुई दल मिलेको भन्दै माओवादीले सडक सङ्घर्षकै घोषणा गर्छ। यतिसम्म कि देशलाई 2047 सालको अवस्थामा फर्काउन लागि सम्म भन्न भ्याउँछन्। उनीहरूको भाषामै भन्ने हो भने यहाँ पश्चगमनको प्रयास गरिँदैछ। 2047 सालको संविधानमा के थियो र किन पश्चगमन भनिँदैछ, यसबारे म एकछिनमा बताउँछु। त्यसभन्दा पहिले यो अवस्था कसरी बन्यो यसबारे चर्चा गरौँ। काङ्ग्रेस संसदको सबैभन्दा ठूलो दल हो, अर्थात् उसलाई सरकारको नेतृत्व गर्ने र एमाले दोस्रो शक्ति भएकाले प्रतिपक्षको हैसियतमा काङ्ग्रेसको सरकारका काममा खबरदारी गर्ने म्यान्डेट जनताले 2079 सालको निर्वाचनमा दिएका थिए। तर 18 महिना दुई ठूला दलहरूको भुइँ चढेर तेस्रो शक्ति माओवादीले राज गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 गते संसद विघटन गरेपछि माओवादी र काङ्ग्रेसले संविधान जोगाउने भन्दै अप्राकृतिक गठबन्धन बनाए। यसलाई अप्राकृतिक किन भन्दैछु भने ओली विरुद्ध सङ्घर्ष गर्ने सवालमा यसलाई सामान्य मानिए पनि 2079 मङ्सिर 4 गतेको निर्वाचन पनि बिल्कुलै फरक सिद्धान्त भएका पार्टी मिलेर चुनाव लडे। यसैको फलस्वरूप माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनपछि देउवासँग जोरी खोजे र ओलीको दैलो पुगेर 2079 पुस 10 मा प्रधानमन्त्री बने। यहाँ दोस्रो दल एमाले नेतृत्व लिनुपर्नेमा माओवादीलाई किन एमाले सघायो भन्ने प्रश्न स्वाभाविक रूपमा छ। पछि राष्ट्रपति निर्वाचनका बेला काङ्ग्रेसका रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएर राष्ट्रिय सहमतिको सरकार बनाउने मुडमा प्रचण्ड पुगे। तर एमालेसँग अर्कै सम्झौता भएकाले प्रचण्डको यो प्रस्ताव ओलीले स्वीकारेनन् र प्रचण्ड फेरि काङ्ग्रेसकै कित्तामा पुगे। काङ्ग्रेससँग पनि असहमति भएपछि 2080 फागुन 23 मा फेरि प्रचण्ड एमालेसँगै पुगे। यो बीचमा काङ्ग्रेस र प्रचण्डको चकचकबाट हैरान भइसकेको अवस्था र एमाले पनि देश दुई दलीय पद्धतिमा जानुपर्छ भन्ने लाइनमा रहेकाले धोका खाएकाहरू एकै ठाउँ मिलेर प्रचण्डको जादु खत्तम गरिदिने निर्णय गर्छन्। हुँदाहुँदा संविधान संशोधनको मुद्दाले त साना दलहरूको च्याखे दाउ र अस्थिरतामा खेलेर भाग खोज्ने बाटो नै बन्द गर्ने चालसम्म काङ्ग्रेस एमाले पुग्न थालेका छन्। अर्थात् अब निर्वाचन प्रणालीमै हेरफेर गरेर दुई दलको वरिपरि राजनीति घुमाइरहने र स्थिर सरकार दिने मुडमा काङ्ग्रेस एमाले आइपुगेका छन्। कुन कुन बुँदामा संविधान संशोधन? अहिले पसलदेखि चौतारोको चिया गफ समेत संविधान संशोधनमा केन्द्रित हुन्छ।
यी दुई दलले निकालेको निष्कर्ष के हो भने अहिले पनि अस्थिरताको कारक यो मिश्रित निर्वाचन प्रणाली हो। अर्थात् हामीले भन्ने गरेको जुन प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली छ, यो नै अस्थिरताको कारक रहेको निष्कर्षमा दुई ठूला दलहरू एकमत भएका छन् र यो प्रणाली कायम रहेसम्म कसैको पनि बहुमत नआउने, साना दलहरूले भाग खोजिरहने, चित्त नबुझेपछि सरकारबाट बाहिरिने र सरकार ढाल्न साना दलहरूको सटर खुलै रहने बुझेकाले यो अवस्था फेर्नुपर्ने दुवैको निष्कर्ष हो। अहिले प्रदेश र प्रतिनिधि सभामा 60% प्रत्यक्ष र 40% समानुपातिक निर्वाचन मार्फत निर्वाचित हुने व्यवस्था छ। अर्थात् प्रतिनिधि सभामा 165 सांसद प्रत्यक्ष र 110 समानुपातिक प्रणालीबाट सांसद चुनिन्छन्। अब यसलाई परिवर्तन गरेर प्रतिनिधि सभामा पूर्ण प्रत्यक्ष र राष्ट्रिय सभा पूर्ण समानुपातिक बनाउने मोटामोटी योजना हो। यसबाहेक प्रदेश र प्रतिनिधि सभामा सांसदको सङ्ख्या घटाउने, ओडाको सङ्ख्या बढाएर स्थानीय तहको सङ्ख्यामा पनि हेरफेर गर्ने, अनावश्यक आयोगहरू खारेज गर्ने, निर्वाचन क्षेत्रमा पनि पुनरावलोकन गर्ने लगायत संविधान संशोधनको मुख्य एजेन्डा रहेको नेताहरू बताउँछन्। समग्रतामा यस्ता विषय भए पनि संविधान संशोधन सर्वस्वीकार्य बनाउन सबै दलहरूको समर्थन आवश्यक रहन्छ। त्यसका लागि दलैपिच्छे छुट्टै मागहरू छन्। निर्वाचन प्रणालीमा संशोधन काङ्ग्रेस एमालेको साझा मुद्दा हो। यसबाहेक एमालेमा दुई दलीय पद्धतिमा जानुपर्ने मत पनि छ, तर काङ्ग्रेस त्यो चाहँदैन। बरु धर्मनिरपेक्षता र प्रदेश संरचनाबारे काङ्ग्रेसमा प्रश्न छ। 2080 मङ्सिरमा मात्रै देउवाले धर्मनिरपेक्षताबारे विचार गर्न सकिने बताएपछि काङ्ग्रेसको एक पक्ष निकै हौसिएको छ। यसमा बिस्तारै लचिलो बन्दै जाने बाटोमा काङ्ग्रेस देखिन्छ। नेकपा माओवादी ऊ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहन्छ र त्यो कार्यकारी राष्ट्रपति हो वा प्रधानमन्त्री हो यसबारे माओवादीमै दुईधार छन्, तर राष्ट्रपतिको पक्षमा झुकाव बढी देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प भन्दै उदाएको रासोपा प्रदेश संरचना खारेजीको आवाज उठाउँछ, प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा ऊ पनि छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संवैधानिक राज संस्था र हिन्दू धर्म सापेक्ष राष्ट्र उसको बटम लाइन हो। हिन्दू राष्ट्रबारे जनमत सङ्ग्रह गर्नुपर्ने र सङ्घीयता खारेजीको पक्षमा राप्रपा उभिएको छ। मधेसवादी दलहरू उनीहरू जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र चाहन्छन्। यसो गरिए पहाडभन्दा मधेसमा धेरै जनसङ्ख्या भएकाले त्यहाँ धेरै निर्वाचन क्षेत्र हुने र विशेष गरी मधेसको प्रतिनिधित्वको सवालमा आवाजविहीन र पिछडिएका वर्गको बढी प्रतिनिधित्व हुने तर्क उनीहरूको छ। यसमा भारत पनि दबाब दिँदै आएको छ। राष्ट्रिय जनमोर्चा डे वानदेखि नै सङ्घीयता खारेजीको पक्षमा छ। साना दल पाखा लगाउने खेल। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बहुदल खासै रुचाएका छैनन्। अर्थात् एक दलले मात्र सत्ता चलाउने र निर्वाचनमा दोस्रो भएको दल प्रतिपक्ष बन्ने। काङ्ग्रेस एमाले मिलनको भित्री रहस्य भने साना दल पाखा लगाउनु हो र त्यसका लागि सहज बाटो हो थ्रेसहोल्ड बढाइदिने। थ्रेसहोल्ड यस्तो व्यवस्था हो जसमा निश्चित प्रतिशत भोट नल्याए राष्ट्रिय दलको हैसियत पाइँदैन। अहिले राष्ट्रिय दलको मान्यता पाउन कुनै पनि दलले प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ 3% र प्रत्यक्षतर्फ एक सिट अनिवार्य रूपमा जित्नै पर्छ। अब यो व्यवस्थालाई 10% पुर्याइदिने र अधिकांश साना दलको अस्तित्व आगामी निर्वाचनमा सकाइदिनु एमाले र काङ्ग्रेसको मिसन 84 हो। यसो हिसाब गर्ने हो भने यसो गरिए काङ्ग्रेस र एमाले बाहेक सबैको अस्तित्व लगभग सकिनेछ। काङ्ग्रेस एमाले बोलेर होइन, कामले पुर्याउने दाउमा छन्। 2079 सालको निर्वाचनको नतिजालाई नै हेरौँ न। त्यसबेला थ्रेसहोल्ड 3% राखिएको थियो। कुल सदर मत अर्थात् 1,05,60,082 मध्ये नेकपा एमाले 26.68%, काङ्ग्रेसले 25.56%, माओवादीले 11.03%, रासोपाले 10.59%, राप्रपाले 5.52% र जसपाले 3.95% मत ल्याएको थियो। अर्थात् यी 6 दलले मात्रै थ्रेसहोल्ड कटाएका थिए। अब यही तथ्याङ्कलाई 2084को निर्वाचनपछिको अवस्थामा हेरौँ न, जति बेला थ्रेसहोल्ड 10% पुर्याइएको हुनेछ। यसो गर्दा काङ्ग्रेस एमाले बाहेक माओवादी सहित सबै दलको खुद्रे दोकान बन्द हुनेछ।
यसमा पनि माओवादीको खस्किदो गति हेर्ने हो भने 2064मा 31% मत ल्याएको माओवादी त्यसपछि खस्किँदै खस्किँदै क्रमशः 16, 13 हुँदै खुम्चिएर अहिले 11%मा झरेको छ। एक्लै चुनाव लडे आगामी निर्वाचनमा 10% भन्दा पनि कम मत पाउने निश्चित प्राय छ। काङ्ग्रेस र एमाले मात्रै राष्ट्रिय दल बन्नेछन्। एमाले चाहेको दुई दलीय व्यवस्थाको सपना पुरा र साना दलको बन्ध्याकरण एकै दिन हुनेछ। पूर्ण समानुपातिक वा पूर्ण प्रत्यक्ष निर्वाचन प्रणाली अवलम्बन गरे के हुन्छ? आर्थिक हिसाबले कमजोर दलित, जनजाति, महिला अथवा पिछडिएका वर्ग र क्षेत्रलाई प्रमुख विधायकी व्यवस्थामा ल्याउने र शासन सत्तासम्मै पुर्याउने उद्देश्यका साथ समानुपातिक व्यवस्था ल्याइयो। अहिले 40% समानुपातिक संसदमा त नेताका आफन्त र नजिककाले भरिएका छन् भने कल्पना गर्नुहोस् कि पूर्ण समानुपातिक व्यवस्था भए के होला। एउटा उदाहरणै हेरौँ न। आर्जु राणा देउवालाई नचिन्ने त सायदै होलान्। उनी अहिले समानुपातिक कोटाबाट सांसद बनेकी छिन्। अब भन्नुहोस् कि पूर्व प्रधानमन्त्रीकी पत्नी चुनाव लडे पनि पर्याप्त पैसा छ, न उनी पिछडिएको क्षेत्रबाट प्रतिनिधित्व गर्छिन्, बरु कैलालीबाट चुनाव लड्दा हारेकी अर्थात् जनताले नपत्याएकी पात्र हुन् आर्जु। पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरे यस्तै नेताका भरौटे, श्रीमती, दाईभाइ, सालो साली, काकाका छोरा छोरी अथवा गोरु बेचेको साइनो समेत नभएका दाईभाइको भाग्य चम्किनेछ। अहिले पनि निर्वाचन हार्नेलाई संसद छिराउने बाटो बनेको छ समानुपातिक प्रणाली। अब पूर्ण प्रत्यक्ष बनाउँदा चाहिँ के हुन्छ त? माओवादीको शङ्का निवारण गर्दै राज्यले दिएको निश्चित आरक्षणलाई कायम राख्दै पूर्ण प्रत्यक्ष बनाउन सकिने विकल्प छ। अर्थात् 275 मध्ये 110 सिट खारेज हुन्छ। अब बाँकी रहेको 165 सिटमध्ये 33% क्षेत्र महिलाका लागि मात्रै छुट्याउने, त्यहाँ महिला र महिलाकै प्रतिस्पर्धा हुन्छ। अर्थात् दलितका लागि 9% क्षेत्र छुट्याउने र त्यहाँ दलित समुदायका मात्रै उम्मेदवार हुन्छन्। यसो हुँदा जसले जिते पनि दलित नै सांसद बन्छ वा महिला नै सांसद बन्छ, अर्थात् महिलाको 33% अधिकार सुनिश्चित हुन्छ। यसरी पूर्ण प्रत्यक्ष बनाउँदै आरक्षण कायम राख्ने विकल्प पनि बाँकी छ। अब प्रश्न उठ्छ, उनीहरू कसरी यति महँगो निर्वाचन प्रणाली लड्न सक्छन् त? यही हो आज प्रवृत्तिमा उठेको प्रश्न। सांसद बन्नका लागि करोडौं खर्च कसरी लाग्छ? यो निर्वाचन प्रणालीको दोष हो वा प्रवृत्तिको? यदि आफ्ना मुद्दा मार्फत जनतालाई बुझाउन सके र जनताले विश्वास गरे यो ढङ्गको फजुल र भड्किलो खर्च हुने छैन। त्यसको उदाहरण बालेन शाह, गोपाल हमाल र हर्क साम्पाङलाई हेरे पुग्छ। त्यसकारण निर्वाचन प्रणाली खर्चिलो भयो भन्न मिल्दैन, बरु नोटमा भोट किन्न सकिन्छ र जे गरे पनि हुन्छ भन्ने नेताको मनोवृत्तिको उपज हो। यदि साँच्चै निर्वाचन प्रणालीमा सुधार चाहने हो र जनताका लागि नै सोचेको हो भने सर्वोच्च अदालतले 2073 सालमै आदेश दिइसकेको राइट टु रिकल अर्थात् राम्रो काम नगरे नेतालाई जनताले फिर्ता बोलाउन सक्ने कानुन बनाउन कति ठुलो मुटु भएको शासक चाहिने हो। संविधान संशोधनको प्रक्रिया संविधानको धारा 274 ले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधानमा संशोधन गर्ने छुट दिँदैन। तर अन्य विकल्पमा प्रक्रिया पुर्याएर संशोधन गर्न सकिन्छ, जुन कुराको अभ्यास काङ्ग्रेस एमाले गर्न खोजिरहेका छन्। यसका लागि सरकारले सङ्घीय संसदको कुनै पनि संसदमा विधेयक पेश गर्न सक्छ। विधेयक सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गरिनुपर्छ। यो 30 दिनमै प्रदेशसभाको क्षेत्र पुनरावलोकनसँग सम्बन्धित विषय हो भने विधेयकमा भए प्रदेशसभाले पनि पारित गरी पठाउनुपर्छ। प्रदेशसभाले पारित गरी पठाए वा उसको सहमति आवश्यक पर्ने अवस्था नभए प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट 2/3 बहुमतले पारित गर्नुपर्छ। त्यसपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिन्छ र 15 दिनभित्र प्रमाणीकरण गरेपछि संविधानको संशोधित व्यवस्था लागू हुनेछ। बहुमत 2/3 भए पनि संविधान संशोधन गर्न सहज छैन। प्रथम दृष्टिमा त अहिले संविधान संशोधन गर्न बनेको गठबन्धन नै त्यहाँसम्म पुग्छ कि पुग्दैन भन्ने प्रश्न हो, किनभने स्थिरता भन्नेहरूकै अस्थिर चरित्र नेपाली जनताले हेर्न बाँकी छैन। अब पनि काङ्ग्रेस र एमालेको कुन रूप नेपाली जनताले हेर्न बाँकी छ, जहाँ सत्ता स्वार्थकै कारण यिनीहरूमा द्वन्द्व सिर्जना हुने छैन। खैर, कुनै हालतमा सरकार पुरै अवधि गइहालेछ भने पनि संविधान संशोधनका लागि धेरै चुनौती पार गर्नुपर्ने देखिन्छ। संविधान संशोधनका लागि बहुमत पुर्याउन 184 सांसदको समर्थन आवश्यक पर्नेछ। प्रतिनिधि सभामा ओलीलाई 188 सांसदको विश्वास छ, तर आफ्नो एजेन्डामा कुनै सानो दल बिच्किए समर्थन कायम नरहन सक्छ। प्रतिनिधि सभाको यही अङ्कगणित कायम रहे पनि माधव नेपालको साथ बिना राष्ट्रिय सभामा 2/3 पुग्न सम्भव छैन। राष्ट्रिय सभामा 2/3 लागि 40 सांसदको समर्थन चाहिन्छ। काङ्ग्रेसका 16, एमालेका 10, जसपाका 3, लोसपाका 1 सांसद जोड्दा 30 सांसद मात्रै पुग्छन्। जहाँ एकीकृत समाजवादीका 8 सांसद जोड्दा पनि सङ्ख्याको हिसाबले 2 सांसद कम पर्छन्। तर यही 4 वर्षको बीचमा केही सांसदको कार्यकाल सकिन लागेकाले निर्वाचन मार्फत काङ्ग्रेस र एमाले राष्ट्रिय सभामा आफ्नो उपस्थिति बलियो पार्न सक्ने सम्भावना चाहिँ छ। तर माधव नेपाल अपरिहार्य हुनेछन्। ओलीसँग बिच्किएका माधव देउबाले भन्ने बित्तिकै उनीहरूको सारमा ताल मिलाउँछन् भन्ने छाटकाट चाहिँ छैन। राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल हो नेकपा माओवादी। उसको विरोधका बावजुद संविधान संशोधन गठबन्धनका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। संविधान संशोधन सुझाव आयोगको सिफारिसका आधारमा मात्रै संविधान संशोधन भने जस्तो सजिलो छैन। सम्भावित परिदृश्य 2052देखि 2062 सालसम्म नेकपा माओवादीले निरङ्कुश राजतन्त्रको विरुद्ध गणतन्त्र स्थापनाका लागि भन्दै हतियार उठायो। त्यतिबेला राज्य र जनताको मुहार फेरिने आशमा 17,000 नेपाली जनताले देशका नाममा बलिदानी दिए। माओवादी युद्धमा निस्किँदै गर्दा मैले अघि माथि भनेको 2047 सालको नेपाल अधिराज्यको संविधान कायम थियो, जसमा समानुपातिक समावेशिताको कुरा थिएन। संवैधानिक राजाको हैसियतमा राजा वीरेन्द्र थिए। देशको शासन सत्तामा भुइँ मान्छे जनताको छोरो पनि जान पाउनुपर्छ र सामन्ती राज संस्था वा शाही परिवारको मात्र यो देश होइन भन्दै 40 बुँदे मागसहित माओवादी जङ्गल पस्यो। त्यसपछि शान्ति प्रक्रियामा आएपछि अन्तरिम संविधान 2063 लागू भयो र संविधान सभाको निर्वाचन प्रक्रिया अघि बढ्यो। लामो समयपछि 2072 सालमा संविधान आयो। सम्भवतः माओवादीले हतियार बिसाएर शान्ति प्रक्रियामा नआएको भए नेपाली अहिलेको संविधान यति चाँडै पाउने थिएन। अब यहाँ मैले सम्झाउन खोजेको कुरा के हो भने संविधान ल्याउनमा महत्त्वपूर्ण भूमिका खेलेको माओवादी अहिले प्रतिपक्षमा छ। काङ्ग्रेस एमालेकै सरकार 84 सम्म चले माओवादीले क्षति बेहोर्नुपर्ने दुई पक्ष। एक, ऊ प्रतिपक्षमै हुँदा संविधान संशोधन हुने भयो र दुई, शान्ति प्रक्रियाका बाँकी कामको जस पनि उसले नपाउने भयो। किनभने प्रचण्डले आफ्नो तेस्रो प्रधानमन्त्रीत्व कालमै सङ्क्रमणकालीन न्याय टुङ्ग्याउँछु भनेका थिए। यदि उनले यो काम गर्न पाएको भए अर्को पटक प्रधानमन्त्री नभए पनि जीवनभर जस लिएर र ब्याज खाइरहने बाटो बन्थ्यो। काङ्ग्रेस एमाले सरकारले सङ्क्रमणकालीन न्याय टुङ्ग्याइसकेकाले यसको जस पनि उनीहरूकै पोल्टामा गइसकेको छ। अब यहाँ यति घाटा खाइ खाइ प्रचण्डले संविधान संशोधन हुन देलान् त प्रश्न यहाँनिर हो। प्रधानमन्त्री गुमाउँदाको रोदन हो वा के हो त्यो प्रचण्डले नै जानुन्। तर 2081 असार 28 गते प्रचण्डले विचारोत्तेजक अभिव्यक्ति दिए, जसमा फेरि सङ्घर्ष गर्ने, साम्प्रदायिकता उच्काउने, माओवादी शक्तिहरूलाई सडकमा ओह्राल्ने सम्मका धम्की दिइरहेका छन्। अर्थात् समानुपातिक समावेशिताको मुद्दालाई उनले सडकको समेत मुद्दा बनाउने निश्चित भइसकेको छ।
जनताको उपलब्धि खोज्न सजिलो हुने छैन। उत्पीडित वर्ग, जाति र समुदायका हजारौं जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई तपाईहरुले जिस्क्याउने कोसिस नगर्नु होला।
एकपटक यो दृश्य नै सम्झनुहोस् न, सम्झनुभयो? यी हुन् माओवादीका जनार्दन शर्मा र अमनलाल मोदीहरू, जो संविधान बनाउन ढिलाइ भएको भन्दै कुर्सी र माइक तोडफोड गर्दै सभामुखलाई नै आक्रमण गर्ने सम्मको प्रयास गरिरहेका थिए। अहिले प्राप्त उपलब्धि समाप्त पार्न लागि खतरा देखाएर माओवादीले यो मुढेबल फर्कायो भने के होला? तर संसदवादमा चुर्लुम डुबेर खसीको टाउको देखाउँदै कुकुरको मासु बेचिसकेको माओवादीसँग यति गर्नका लागि नैतिक बल बाँकी छ कि छैन भन्ने गौण विषय हो। अर्को दृश्य सम्झौँ।
रोटीबेटीको नाममा छिमेकी मुलुक भारतले हेपा प्रवृत्ति देखाएको दिन। अब यी दृश्य हेर्नुहोस् त। अहिले पनि यी तस्बिर हेर्दा जुनसुकै नेपालीको पारो तात्छ। एकातिर 2072 सालको विनाशकारी भूकम्पको घाउ नेपाली जनताले बिर्सिसकेका थिएनन्, अर्कोतिर लामो समयदेखि जनताको सपना पुरा भएर असोज 3 गते संविधान घोषणा भएको थियो। तर असोज 6 गतेदेखि भारतले अघोषित नाकाबन्दी सुरु गर्छ। भारतको दृष्टिमा 7 महिनासम्म नेपालीले भोगेको यो सङ्कटको कारक पनि संविधान नै थियो। अर्थात् नेपालले संविधान ल्याएको भारतलाई पिटिक्कै मन परेको थिएन। अहिले पनि भारत परीक्षणका रूपमा नेपालमा सनातन धर्म सापेक्षता चाहन्छ। उसको अपेक्षा वा अभिष्ट पुरा नभए फेरि बदमासी नेपालमाथि गर्न खोज्छ। समस्या संविधानमा छ कि नेतामा? अब एकपटक सोचौँ के समस्याको मूलजड संविधान मात्रै हो त? होइन। केही समस्या संविधानमा पनि छन्, तर सबै होइन। यो संविधान कार्यान्वयनका लागि 3 दर्जन बढी कानुनहरू अहिलेसम्म बनेका छैनन्। त्यो नबनाउने को हो? अनि संविधानले काम गरेन भन्ने नैतिकता कसले दिन्छ? कागजमा सङ्घीयता र विकेन्द्रीकरण अनि व्यवहारमा केन्द्रीकृत मानसिकता कसको? प्रदेशलाई स्वायत्त नराख्ने अनि अधिकार नदिने को त? त्यो पनि ठिक छ। केन्द्रमा सरकार ढल्ने बित्तिकै प्रदेशमा पनि अस्थिरता आउँछ भनेर संविधानको कुन धारामा लेखिएको छ? नेताहरूले संविधानलाई दोषी करार गर्दैछन्, त्यो पनि ठिक छ। संसदको गणित पनि त्यस्तै छ भन्ने, पल्टुराम बन्ने र अस्थिरतामा रमाउने को हो? एउटै प्रयोजनका लागि संविधानमा अनेक उल्झनपूर्ण व्यवस्था राखिएका छन्, तिनलाई त्यहाँ घुसाउँदै छिद्र देखाएर अस्थिरतामा खेल्न बानी परेको कसलाई? यसको जवाफ संविधान खराब देख्नेहरूसँग छ कि छैन? त्यसकारण म त 99% समस्या हाम्रा नेतामा र 1% समस्या मात्र संविधानमा देख्छु। अनि तपाईँ चाहिँ को दोषी देख्नुहुन्छ? संविधान संशोधन नभए के हुन्छ? नेपालमा निरङ्कुश पञ्चायती शासन व्यवस्था ढलेको 35 वर्ष भयो। गणतन्त्र आएकै 18 वर्ष पुगिसक्यो। तत्कालीन राजा वीरेन्द्रले 2046 साल चैत 26 गते प्रजातन्त्र पुनर्बहाली गरेपछि नेपालमा सरकार बनाउन गठबन्धनका थुप्रै अभ्यास भए। कहिले राजावादी र कम्युनिस्ट नामका दलहरू मिले त कहिले राजावादीसँग काङ्ग्रेस नामका। काङ्ग्रेस र कम्युनिस्ट पनि मिले। कम्युनिस्टहरूले करिब 2/3 सरकार पनि देखियो, भोगियो। अहिले फेरि राष्ट्रिय सहमतिको नाम बेचेर उनीहरूकै भाषा प्रयोग गर्दा अप्राकृतिक गठबन्धनको सरकार भोगिरहेका छौँ। निर्वाचन प्रणालीमा हेरफेर अपरिहार्य भइसकेको तथ्यलाई नकार्न मिल्दैन। यो आवश्यक नै भइसकेको हो। तर अब पनि संविधान संशोधन भएन भने के हुन्छ? यो सबैको जिज्ञासा हो। काङ्ग्रेस एमाले भने जस्तो संविधान संशोधन गर्न सहज छैन र विगतमा पनि काङ्ग्रेस एमाले मिलेर खासै उपलब्धि देखाएका पनि छैनन्। साँच्चै भन्ने हो भने अहिले बुढ्यौली नेतृत्वले विगतमा गरेका गल्ती सच्याउने मौका पाएको छ। वैचारिक हिसाबले एक अर्काका प्रधान शत्रु यी पार्टीहरू अब पनि असफल भए आगामी निर्वाचनमा जनताले फिल्टर गर्नुपर्ने अवस्था त बन्ने छ नै। काण्ड ढाक्न र आफू चोखिन केसम्म गर्दा रहेछन् भन्ने पनि घाम जत्तिकै छर्लङ्ग हुनेछ र योभन्दा पनि ठुलो अस्थिरताको बीजारोपण हुनेछ। सङ्घीयता र संविधानमाथि झनै प्रहार हुनेछ। तिनै तहका सरकारमा झन ठुलो वज्र पर्नेछ। क्षेत्रीय पार्टीहरू ह्वात्तै बढ्नेछन् र कुनै दिन मौका मिले एक सिट मात्र जितेको पार्टीको नेता पनि प्रधानमन्त्री बन्ने र उसलाई हामीले प्रधानमन्त्री मान्नुको विकल्प नरहन सक्छ।